यो पार्किङको छ है यता।
यो सरकार जग्गा।
काठमाडौँका जनताहरू सचेतै हुनुहुन्छ। अब सकभर मापदण्ड जुन छ त्यसलाई नमिच्ने त्यो खालको मनोविज्ञान पाए, तर पनि कुनै कुनै ठाउँमा अलि केयरलेस गरेको देखिएको छ। एकदम थोरै मात्रै मापदण्डहरू मिच्ने काम भएको छ। हामी उहाँहरूलाई अनुरोध गरेका छौँ, उहाँहरू पनि सजिलै स्वीकार गर्नुभएको छ र फेरि अर्को पटक आउँदा मलाई विश्वास छ अब यो सबै क्लियर हुनेछ र यो कन्टिन्यू हामीले गर्नुपर्छ भन्ने लागेको छ।
यो हामीले केही समय अगाडि पनि यहाँको निर्माण सामग्रीहरू हटाएका थियौँ। त्यति बेला चाहिँ हामी जेसिबी लिएरै आएको थियौँ होइन। तर आज चाहिँ त्यसको अवस्था कस्तो छ, त्यसले सकारात्मक असर पार्यो कि पारेन भन्ने पनि एउटा। अर्को कुरा चाहिँ अब धेरै त हाम्रो निर्माण सामग्री अहिले छैन, हामी लगभग हप्तामा एकचोटि जस्तो यसलाई अनुगमन गरिरहेका छौँ र जे जस्तो छ उहाँहरूलाई एकचोटि सचेत पनि गराउँ, दसैँ पनि आउँदैछ होइन। यो बाटो पनि हामी हिँडिसकेपछि यसलाई कहाँ कहाँ सुधार गर्नुपर्नेछ भन्ने कुरा अब हामीसँग टिमै छ होइन, उहाँहरूले पनि हेर्नुहुन्छ। यो अहिले काम पनि भइरहेको छ, रेलिङहरूको काम भइरहेको छ, कलरिङ हुँदैछ, पुलमा कलरिङ हुँदैछ र सँगसँगै फुटपाथहरू पनि अब यो तपाईँले देख्नु पनि भयो होइन, यो विद्युतको क्याबिनेटहरू छ। त्यसले गर्दाखेरि विद्युत प्राधिकरणसँग पनि हामीले कोअर्डिनेसन गरिराखेका छौँ, तर उहाँहरूले यसको अप्सन अहिले नभएको जस्तो कुरा गर्नुभएको छ। त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर मन्त्रीज्यूले अझ प्रत्यक्ष हेर्नुभयो भने त्यसले सकारात्मक असर पार्ला भन्नुभयो। र अर्को चाहिँ मेन कुरा फुटपाथलाई हिँड्नको लागि चाहिँ सहज गरी बनाउनको लागि नै आज हामी अनुगमनको लागि निस्केका हौँ।
गर्ने भन्नु आजै गर्नु पर्यो क्या, फेरि भोलि
अर्को मेन मान्छे निस्किनु भएन, यस्तो छ कि
के आउँदै हुनुहुन्छ है?
छैन। अब हामी फलो गरौँ, फलो होइन त्यो।
पिलर हो यो भत्काएको पहिला।